ब्रेकपछि स्वागत छ कार्यक्रम अलगधारमा। प्रधान न्यायाधीशलाई एउटा पार्टीको उम्मेद्वार बनाइयो, यसले निश्चय नै यो फर्मुला कार्यान्वयनमा बाधा पुग्नेछ। त्यसमाथि संविधान र राजनीतिक असहमतिले पनि प्रचण्ड सूत्र कामयाबी हुन सक्दैन। यो स्थितिमा प्रधान न्यायाधीश खिलराज रेग्मीले पनि एउटा पार्टीको प्रस्तावमा प्रधानमन्त्री बन्दिन भनेर घोषणा गरी स्वतन्त्र न्यायालयलाई जोगाउनु पर्दछ। अब रिपोर्टको बाँकी अंश।
संविधानले स्वीकार्दैन प्रधान न्यायाधीशलाई प्रधानमन्त्री। निर्दलीयताको नयाँ अभ्यासमा खिलराज रेग्मी किन चुप?
संवैधानिक जटिलता छ यसका लागि। संविधान संशोधन गरेर मात्र यस कदममा अगाडि जान सकिन्छ, तर त्यसका लागि दलीय समर्थन पनि आवश्यक छ। यसरी हेर्दा गत जेठ 14 पछि टाढिएका नेताहरूले यसमा नै सहमति जनाउने सम्भावना पनि न्यून छ। एक त प्रचण्डको प्रस्तावमा नै विश्वस्त भइरहेका छैनन् प्रतिपक्षीहरू। यसअघि कङ्ग्रेस सभापति सुशील कोइरालालाई प्रधानमन्त्री बन्न तयार रहन भन्दै धोका दिएका प्रचण्डको राजनीतिमा विश्वासको वातावरण कम देखिएको छ र प्रचण्डले भनेको कुरालाई एकै पटकमा सही मान्नेहरू कम छन् यहाँ। हुन त प्रचण्डले आफै पनि प्रधानमन्त्री बन्न इच्छा राखेको बुझिँदै आएको छ। बेला बेला आफै पनि प्रधानमन्त्री बन्छु भन्दै आएका प्रचण्डले फेरि आफ्नै कुरालाई नै ठट्टा भन्दै टार्दै आएका थिए। यसरी कहिले आफै प्रधानमन्त्रीका लागि इच्छा राख्दै अनि फेरि अरूको नाममा चर्चामा ल्याउँदै प्रचण्डले राजनीतिलाई आफ्नो वरिपरि घुमाउन खोजिरहेका छन्। धेरैले विश्लेषण गरेको प्रधानमन्त्री बाबुराम भट्टराईलाई मनाएर नयाँ सरकार बनाउन प्रचण्डलाई फलामको चिउरा बनिरहेको छ। यसै सकसमा उनले विभिन्न प्रधानमन्त्रीका कार्डहरू फालिरहेका छन् अनि राजनीतिलाई अन्यलतामा लगिरहेका छन्। मिराज देखाउँदै फाइदाको फल चाहिँ आफू लिन प्रचण्ड लागिरहेको विश्लेषण गरिँदैछ र यो पकवान हेटौँडा जानु अघि नै काठमाडौँमा पकाइएको थियो।
मेरो आफ्नो सूचनाको हिसाबले राष्ट्रपति, प्रधानमन्त्री बाबुराम भट्टराई अनि माओवादी अध्यक्ष प्रचण्ड, प्रधान न्यायाधीश स्वयं र एकजना व्यक्ति जसको नाम म लिन चाहदिनँ, तर मैले उनलाई के भनेको छु भने नेपाल भारत सम्बन्धका एक विवादास्पद अथवा नाजायज खेलाडी भनेको छु। यिनीहरू बस सामूहिक अथवा अलग अलग रूपमा यो छलफल भइराखेको छ। त्यसो भएर यो सूचना मलाई प्राप्त थियो र मैले राष्ट्रपति कार्यालयका कुनै व्यक्तिसँग कुरा गर्दाखेरि उनले के भन्यो भनेदेखि यो सूत्र अथवा यो फर्मुलाको स्रोत चाहिँ राष्ट्रपति भवन होइन भनेर भने, तर एक किसिमले उनले कन्फर्म गरे यस्तो कुरा भएको छ भनेर। यो कुरा के हो भनेदेखि संविधानवादलाई कुनै पनि किसिमले समाप्त गर्ने र कार्यपालिका, न्यायपालिका र विधायिका बिचको जुन शक्ति पृथकीकरणको सिद्धान्त हो त्यसलाई ध्वस्त पारिदिएपछि भोलि आज न्यायपालिकाको प्रधान कार्यपालिकाको प्रमुख अथवा प्रधानमन्त्री हुनसक्छ भने भोलि कार्यपालिकाको प्रमुख न्यायपालिकाको प्रमुख पनि त हुनसक्छ नि, जुन माओवादीले चाहिराखेको छ। त्यसैले मलाई लाग्छ यो त्यो षड्यन्त्र अनुरूप भइराखेको कुरा हो र यसमा मलाई लाग्छ राष्ट्रपति पनि चुके, प्रधान न्यायाधीश पनि चुके, किनभनेदेखि उनले असल नियतका साथ भए पनि यो कुरामा र गोप्य रूपमा प्रधानमन्त्रीसँग भेटघाट गरेर आफूलाई शङ्काको घेरामा राख्ने र त्यो भेटघाटलाई आलोचना गर्ने अवसर उनीहरूलाई दिएका छन्, जुन स्वतन्त्र न्यायपालिकाको लागि दुःखद कुरा हुनेछ, प्रजातन्त्रको लागि दुःखद कुरा हुन्छ।
यसरी संविधानवादलाई समाप्त गर्ने र शक्ति पृथकीकरणलाई ध्वस्त पार्ने काम भएको छ। तर दुर्भाग्य यस काममा प्रधान न्यायाधीश र राष्ट्रपतिलाई समेत फसाइएको खुलासा भएको छ। प्रचण्डले सूत्र ल्याउँछु भन्दै हेटौँडामा बोल्नु अघि नै राजधानीमा गोप्य छलफल भएको बुझिएको छ, जहाँ अमरेश कुमार लगायतका पात्रहरू समेत उपस्थित छलफलले प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने कुरा चलेको बुझिएको छ। यसरी रहस्यमय रूपमा मुलुकलाई अराजकता र अनिश्चिततातर्फ डोर्याउने काम भएको छ। यसरी बहालवाला प्रधान न्यायाधीशलाई यस्तो नियुक्ति दिनु शोभायमान हुँदैन। यो रहस्यमय र शङ्काको रूपमा आएको छ।
यो अहिलेको अन्तरिम संविधानले स्पष्ट रूपमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश भइसकेको व्यक्तिलाई कुनै पनि सरकारी नियुक्तिको लागि उपयुक्त नहुने, योग्य नहुने भनेर भनिसकेपछि मलाई लाग्छ यस्तो बेला फेरि हामीले त्यो कुरा अगाडि सार्यौँ भने त यो संविधानमाथिको भद्दा मजाक हुन्छ र सँगसँगै न्यायपालिकाको स्वतन्त्रतामाथि पनि यो हमला हुन्छ। यो एउटा गम्भीर कुरा हो, किनभने यो प्रस्ताव यहाँ अवकाश प्राप्त न्यायाधीशको नाममा आएन, बहालवाला प्रधान न्यायाधीशलाई प्रोजेक्ट गरेर यो कुरा बाहिर आइसकेपछि त्यो धेरै गम्भीर कुरा हो। यसले विगतका धेरै कुराहरूलाई आशंका गर्न सक्ने, अब कतिपय अवस्थामा न्यायपालिका र माओवादी बीचको मिलेमतो कुराहरूको माथि आशंका गर्न सक्ने, र अहिलेकै नेतृत्वमाथि प्रश्न गर्न सक्ने पनि कुरा निम्ता हुनाले मेरो विचारमा यो गम्भीर एउटा चिन्ताको विषय हो। यसलाई सहज रूपमा लिन हुँदैन। माओवादीका अध्यक्षले अब कुन नियतले भन्नुभयो त्यो मैले जान्ने भन्ने कुरा भएन, तर नियत जेसुकै भएको भए पनि यो प्रस्ताव चाहिँ अहिलेको सन्दर्भमा गलत छ, हास्यास्पद छ र संविधान विपरीत छ। सहमति हुनु भनेको त्यो कानुन र संविधानले अनुमति नदिएको कुरा गर्ने भने होइन। सहमतिको अर्थ त के हो भने कानुन र संविधान बमोजिम चल्ने वा कानुन र संविधानमा यदि त्यहाँ कुनै छिद्र छ भने त्यसमा प्रवेश गर्न सकिन्छ। बरु राम्रोको लागि, गुड कजको लागि तपाईँले संविधानलाई एउटा पोजिटिभ व्याख्या गरेर अगाडि बढ्न सकिन्छ, विवादित भएन। तर यो कुरा त त्यो रूपमा लिन सकिँदैन, किनभने संविधानले नै सम्पूर्ण रूपमा सर्वोच्चमा न्यायाधीश भएको व्यक्ति, प्रधान न्यायाधीश भएको व्यक्ति चाहिँ अरू सरकारी पदको लागि, अरू नियुक्तिको लागि ग्राह्य हुने छैन भनिसकेपछि त्यहाँ तपाईँले जोर जुलुम गर्नुपर्ने कारणै छैन। अब फेरि अब बालवालाको हकमा त मेरो विचारमा यो अत्यन्त आपत्तिजनक कुरा हो, किनकि यसले नेपालको न्यायपालिकाको सबै मूल्य मान्यतालाई समाप्त गर्छ र न्यायपालिका सम्पूर्ण रूपमा दलहरूको नियन्त्रणमा जान्छ, कार्यपालिकाको नियन्त्रणमा जान्छ।
एक त यो संविधानले नै नदिने विषय लागू हुनै हुँदैन, अर्को दलहरूले सहमति गर्ने कुनै सम्भावना पनि छैन। हो, आफ्नै आफ्नै डम्फु बजाउने पाराले हलो अड्किएको बेला प्रचण्डबाट नयाँ फर्मुला आएको छ, तर यसलाई प्रचण्डले देखेको अन्तिम निकासको सूत्र हो भनेर भन्नेहरू निकै कम छन्। त्यसअघि विश्वासको वातावरणको अभावमा यो पनि प्रचण्डले खेलाउन खोजेको रूपमा यो फर्मुलालाई हेरिएको छ। अन्तत प्रचण्ड यो प्रस्तावलाई आफै पनि चाहिरहेका छैनन्, तर सरकारलाई अप्ठ्यारो देखिएको अदालतलाई आफ्नो पक्षमा लिन मात्र पानी माथिको बानो भन्दै अदालतलाई आफ्नो पक्षमा पार्न यस्तो अस्त्र ल्याएको टिप्पणी गरिएको छ।
संवैधानिक आधार त ठ्याम्मै छैन। यो अब कसरी आएको भन्ने कुरा आफैमा अनौठो छ, किनभने संविधानले त्यसलाई अनुमति दिँदैन। त्यो गर्नु भनेको यो संविधानको समाप्त भएको घोषणा गर्नुहुन्छ। अहिलेको अन्तरिम संविधान जो छ, यदि त्यो प्रधान न्यायाधीशले नियुक्त गर्ने कुरा आयो भने त्यसको अर्थ अहिलेको संविधान चाहिँ खत्तम भयो र अहिले संविधान चाहिँ समाप्त भयो भन्ने चाहिँ एक किसिमको अर्थ लाग्छ त्यो, किन यो संविधानले निकास दिँदैन। एउटा कानुनी पक्षबाट पनि यो मिल्दैन। यो चाहिँ किनभने चाहिँ कतैबाट पनि, किनभने संसद सदस्य नभएको मान्छे चाहिँ कोही पनि हुन सक्दैन भनेपछि बालवाला प्रधान न्यायाधीश होस्, भूतपूर्व प्रधान न्यायाधीश होस्, त्यो कसरी भन्छ? एउटा पक्ष त्यो भयो। अर्को के भने अदालतमा काम गरेको प्रधान न्यायाधीशलाई है संविधानमा व्यवस्था नभएको हो, कसरी प्रधानमन्त्री कसले बनाउने, कसको सिफारिसमा कसरी बनाउने, कुन संविधानको कुन जगमा टेक्ने? त्यही कारण संवैधानिक आधार शून्य। संवैधानिक आधार शून्य भइसकेपछि त्यो संविधानभन्दा बाहिर गएर गर्ने भने अर्को कुरा आयो। बाहिर गएर गर्ने हो भने पनि शक्ति सन्तुलनको सिद्धान्त जुन छ, स्वतन्त्र न्यायपालिका अहम ठाउँ हुन्छ, त्यसमा कार्यपालिका, विधायिका होइन न्यायपालिका। अब अहिले विधायिका नभएको अवस्थामा न्यायपालिकाको भूमिका अझ बढी अहम हुन आएको छ। यस्तो अवस्थामा अब प्रधान न्यायाधीशलाई नै कार्यपालिका प्रमुख बनाइदिने, पछि गएर फेरि त्यो चुनावी सरकारको कुराबाट आएको हो यो भन्ने बुझ्छु म। पछि गएर त्यो फेरि प्रधान न्यायाधीशमा फर्किने, अनि त्यो प्रधान न्यायाधीशले गरेको निर्णयको अवस्था के हुने हो, अदालतमा च्यालेन्ज हुँदाखेरि त्यसको असर कहाँ पर्ने हो?
यसले अदालतलाई कस्तो असर पुग्छ?
अदालतलाई, यसले अदालतलाई मात्रै नभनौँ, सम्पूर्ण लोकतान्त्रिक पद्धतिलाई विशेष गरेर मैले अघि नै भने संसद नभएको अवस्थामा अझ बढी भूमिका, किनभने जनताको अधिकारको सेवा गर्ने, संविधानको व्याख्या गर्ने एउटै मात्र सक्षम निकाय भनेको हेर्नुहोस्, अहिले माने पनि नमाने पनि चाहिँ सर्वोच्च अदालत हो त्यो। अब सर्वोच्च अदालतलाई पनि प्रधान न्यायाधीशलाई ल्याएर राजनीतिक रूपमा त्यसलाई प्रदूषित गर्ने उद्देश्य कता कता लुकेको देखिन्छ। राजनीतिक रूपमा पनि यो खतरनाक छ, संवैधानिक रूपमा पनि यसले कतैबाट पनि संवैधानिक जगमा टेकेर गर्ने आधार छैन।
हेटौँडा महाधिवेशनबाट आएको फर्मुला कानुनी रूपमा असम्भव र राजनीतिक रूपमा खतरनाक छ। यो लागू गर्नु भनेको अन्तरिम संविधान मार्नु हो। यसैबीच प्रतिपक्षीहरूले यो प्रस्तावलाई ठाडै अस्वीकार गरेका छन्।
प्रधान न्यायाधीशलाई प्रस्ताव राखेका छन्। हाम्रा प्रधान न्यायाधीश निष्पक्ष प्रधान न्यायाधीश हुनुहुन्छ, योग्य हुनुहुन्छ, यसमा हाम्रो कुनै ऊ होइन। तर एउटा पार्टीले आफ्नो पार्टीको उम्मेदवारको रूपमा प्रधानमन्त्री छाड्न पाइन्छ? प्रधानमन्त्री छाड्न पाइन्छ? त्यसैले यो स्पष्ट छ, उनको एउटा नियत छ न्यायालयमा पनि प्रभावित पार्ने, यो नजानिएको किसिमले हस्तक्षेप गर्ने उनको एउटा रणनीति भन्ने हो भन्ने कुरा स्पष्ट भइसक्यो।
सर्वोच्च अदालत निष्पक्ष र स्वतन्त्र संस्था हो। सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू हामी सबैले विश्वास गरेका व्यक्ति हुनुहुन्छ। तर माओवादी कुन पार्टी हो जसले उसले आफ्नो उम्मेदवारको हिसाबले प्रधानमन्त्रीको घोषणा गर्दछ? यो हामीलाई माओवादीको यो तरिकाप्रति किमार्थ पनि मान्य हुन सक्दैन।
यो खालको नयाँ नौटंकी जो माओवादीले गरिरहेको छ, हामी मान्ने पक्षमा छैनौँ।
प्रधानमन्त्री भट्टराईले सरकार छोडे प्रतिपक्षीहरूले एक पुर्याइदिन्थे भन्ने अभिव्यक्ति दिएसँगै माओवादीबाट सर्वोच्चका प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। यसले प्रजातन्त्रको आधारभूत मान्यता कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति सन्तुलनको अभ्यासलाई समाप्त पार्न खोजिएको छ। न्यायालयलाई राजनीतिक खेलौना बनाउन खोजिएको छ। न्यायपालिकाको स्वतन्त्रता कायम गर्न चाहने हो भने प्रधान न्यायाधीश खिलराज रेग्मी स्वयंले माओवादीले देखाएको पदको लोभ त्यागेको घोषणा गर्नुपर्छ, नत्र न्यायालय माओवादीको खेलौना भयो भन्ने आलोचना सुरु हुनेछ र लोकतन्त्र समाप्त भएको ठानिनेछ। बहुदलीय व्यवस्थामा स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। यदि दलहरूबाट प्रधानमन्त्री नबनाई स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुने हो भने त्यो एकदलीय व्यवस्थाको आरम्भ हुनेछ। यो थियो लोमस चापागाईको राजनीतिक रिपोर्ट। प्रचण्डले ल्याएको नयाँ सूत्र माओवादीको सत्ता कब्जाको अर्को श्रृङ्खला हो। यद्यपि प्रचण्डले चाहँदैमा देशमा निरङ्कुशता स्वीकार गर्न कोही चाहँदैन। जनता उठिसकेका छन् सर्वसत्तावाद विरुद्ध। हरेक मङ्गलबार, बिहिबार र शनिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम अलगधार प्रसारण हुन्छ। यस्तै इमेज न्युज FM 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। यस्तै imagechannels.com मा पनि हामीलाई हेर्न सक्नुहुनेछ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 4432707 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।